So hello guys, this is Enigmatic here and welcome back to our new video. So म चाहिँ भर्खर उठेर भिडियो बनाइरहेको छु and it feels so rough and shit होइन। एन्ड मैले भिडियो नहालेको 4 दिन भयो, त्यही भएर अहिले हल्का कन्सिस्टेन्ट हुन खोजिरहेको छु होइन। So let's directly get to the topic, okay? So आजको चाहिँ हामीहरू हल्का आफ्नो लागि भनेर कुरा गर्छौँ होइन, किनभने लाइक हामीले सानो सानो कुराहरू गरिरहेका हुन्छौँ जसले गर्दाखेरि हाम्रो सबकन्सियस माइन्डलाई एफेक्ट पारेर हुन्छ। सच एज जब तिमीले गीतहरू सुन्छौ होइन, जब तिमीले केही कामहरू गर्छौ, त्यतिखेर तिमीले सोध्छौ होला नि, लाइक गीत बजाउँदाखेरि लाइक यस्तै पनि सुन्यो भने मलाई कति कुल ठान्ला भनेर, एउटा रक सङ बजायो भने यस्तै मलाई यसले मैले यो गीत सुन्यो भने मलाई कति कुल ठान्ला, मलाई यो ठान्ला भनेर सोध्छौ नि होइन। र अनि everything that you are doing भनेर लाइक अब कुनै कुनै एक्सन्सहरू हुन्छ जसले गर्दाखेरि तिमीले आफूले आफूलाई सोच्ने गर्छौ कि मैले यो एक्सन गरेर अरूहरूले मलाई हल्का राम्रो सोध्छ होला है, यस्तो यस्तो तिमीले सोच्ने गर्छौ भने that is a bad sign, bro। किनभने केयरिङ अबाउट अदर्स is के भन्छ not like हुन्छ नि कम्प्लिकेटेड, बट लाइक हुन्छ नि त्यस्तो सानो सानो कुरामा हुन्छ नि अरू अरूको लाइक हुन्छ नि ओपिनियन भ्यालिडेसन खोज्नु भनेको चाहिँ is really really bad होइन। किनभने लाइक तिम्रो माइन्डमा डिफ्रेन्ट कुरा चलिरहेको हुन्छ होइन, र उनीहरूको माइन्डमा डिफ्रेन्ट कुरा चलिरहेको हुन्छ। तिमीलाई रक जनरे मनपर्छ भने गीतको उनीहरूलाई कन्ट्री सङ त्यस्तो जनरे मनपर्छ। सो एभ्रीबडीको ओपिनियन डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ र जब तिमीले यो के भन्छ यस्तो यस्तो सानो सानो ओपिनियन सानो सानो कुराहरूमा अरू अरूको भ्यालिडेसन्सहरू खोजिरहेछौ भनेखेरि जब तिमी ठुलो ठुलो काम गर्न जान्छौ त्यतिखेर तिमीलाई नै गाह्रो हुन्छ। किनभने लाइक यदि तिमीले कुनै रिजेक्सन फेस गर्यौ भने होइन, यदि तिमीले कुनै हार्स ट्रुथ फेस गर्यौ भने किन तिमीले त्यसलाई फेस गर्नको लागि त्यो हुन्छ नि लाइक मेन्टालिटी हुँदैन। किनभने जब तिमीले एक्सपेक्टेसनमा सोध्छौ नि, एक्सपेक्टेसनमा त आफूले आफूलाई कसैले रोस्ट त हानेर बस्दैन नि होइन। एक्सपेक्टेसनमा त जब तिमीले गीत सुन्छौ यस्तै मेरो गीत कति टट्टी ठान्ला कति के ठान्ला भनेर सोध्छौ नि होइन। त्यो सानो सानो कुराहरूले तिमीलाई अरूमाथि डिपेन्डेन्ट गराइरहेको छ कि लाइक अब तिमीले हुन्छ नि आफूले आफ्नो लागि गीत सुनिरहेछौ भने लाइक अब कस्तो भन्दाखेरि म बस गीत सुन्छु, that's it, I don't care about what people thinks about me भनेर त्यसरी गीत सुन्छौ भने that is self independent shit क्या। लाइक अब म यस्तो सानो सानो कुराको किन टपिक निकालिरहेको छु भन्दाखेरि सानो सानो कुराले लाइफमा धेरै इम्प्याक्ट गर्न सक्छ होइन र। किनभने वेट अ मिनट, गाडी आयो। ओके, सो तिमी यस्तो सानो सानो कुरामा अरू अरूको त्यो के भन्छ एक्सपेक्टेसन गर्छौ भने होइन र, एक्सपेक्टेसन गर्नु नै ब्याड कुरा हो क्या। अब किन भन्दाखेरि तिमीले आफ्नो एक्सपेक्टेसनमा त अब आफ्नो राम्रै सोध्छौ होइन र, अरूको पनि राम्रै सोध्छौ होइन र। अब जब यो एउटा रियालिटीको फेजमा आउँछ त्यतिखेर रियालिटी डिफ्रेन्ट हुन्छ, किनभने तिमीले एक्सपेक्ट गरेको कुरा र उनीहरूले भनेको कुरामा लाइक जमिन आसमानको फरक हुन्छ। अब सच एज यसले तिम्रो कसरी मेन्टालिटीमा एफेक्ट पार्छ भन्दाखेरि यस्तै सानो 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 कुराले कसरी एफेक्ट पार्छ भन्दाखेरि एभ्री टाइम अब तिमीले हुन्छ नि लाइक आफू आफू बनेर बस्न खोज्यो अरे होइन। लाइक अब सच एज तिम्रो क्यारेक्टरिस्टिक नै गुफी छ अरे होइन र, लाइक फक अराउन्ड गर्ने छ अरे, अब हल्का हुन्छ नि गुफी गुफी टाइपको क्यारेक्टर छ अरे तिम्रो होइन र। अब जब तिमीले फ्रेन्ड ग्रुपमा आफ्नो हुन्छ नि क्यारेक्टर देखाउन खोज्छौ अथवा देखाउँछौ त्यतिखेर उनीहरूको लागि भनेर तिमीले सोच्ने गर्छौ। अब अथवा मैले गुफी एक्ट गरेँ भने उनीहरूलाई हाँसो आउँछ भनेर तिमी एक्ट गर्छौ अरे आफ्नै क्यारेक्टरले, तर उनीहरूले even a little bit of things अब इभन सानो कुराले क्रिटिसाइज गर्यो भने तिमीले आफ्नो मन दुखाएर बस्छौ। किनभने तिमीलाई एक्सपेक्ट गरेको थिएन कि मैले गुफी एक्ट गरेँ भने मलाई यो यो क्रिटिसिजम पाउँछ भनेर। सो गुफी एक्ट गर्ने भयो त्यो तिम्रो क्यारेक्टरिस्टिक हो होइन र, त्यो तिमीले आफूले पर्सनल तिम्रो आफ्नै पर्सनालिटी हो, that is your thing, not others thing, okay? So तिमीले गुफी एक्ट गर्ने भए that is your thing, तिमीले अरूको लागि गरेर होइन, यो मेरो क्यारेक्टरिस्टिक हो, I always act like this, मैले हल्का लुकाएको मात्र हो, that's it, nothing more than that, okay? So the thing is होइन र, the thing is आफूले आफ्नो बन्न खोज होइन र। लाइक एभ्री टाइम तिम्रो माइन्डमा हुन्छ नि जब कसैले केही सोध्छ केही सोच्ला भन्ने एउटा डर आउँछ नि, फियर आउँछ नि होइन र। त्यतिखेर त्यो फियरलाई फक अफ गरिदेऊ, किनभने तिमीले आफूले आफूलाई त्यो फियरको लागि भ्यालिडेसन पनि दिइराख्नु पर्दैन होइन र। किनभने भ्यालिडेसन चाहिँ दिनु दियो अरे होइन र। लाइक अब सपोज तिमीले एकजना केटीलाई प्रपोज गर्न लागेको छौ अरे, तिमीलाई डर पनि लागिरहेको छ अरे होइन र, डर लागिरहेको छ अरे। अब त्यो डरलाई मेटाउनलाई तिमीले आफूले आफूलाई भ्यालिडेसन दियो अरे, होइन यसले त मलाई I love you to भन्छ होइन, यसले मलाई त यसो यसो भन्छ, उसले मलाई फेरि मन पराउँछ, उसले मलाई स्माइल दिइरहेको थियो, उसले मलाई यो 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 स्मल स्मल पोइन्टहरूलाई लिएर तिमीले आफूले आफूलाई पोजिटिभ भाइबमा रिप्लाई दियो अरे होइन र। सो जब पोजिटिभ भाइबमा तिमीले रिप्लाई दियो अरे, अब रियल फिल्डमा जान्छौ तिमी। रियल फिल्डमा तिमीले त्यो केटीलाई I love you भन्यो अरे। अब तर रियल फिल्डमा के भयो भन्दाखेरि तिम्रो एक्सपेक्टेसन कहाँ यता, केटीले रिप्लाई गरेर कहाँ यता। सो तिम्रो एक्सपेक्टेसन बाहिर रिप्लाई एक्सपेक्टेसन बाहिर उसले रिप्लाई गर्यो अरे। सो सी रिजेक्टेड you होइन र। त्यो उसले रिजेक्ट गरेपछि तिम्रो माइन्ड क्र्याक हुन्छ। किन? किनभने तिमीले पहिला नै आफ्नो माइन्डलाई पोजिटिभ रिभ्यू दिइसकेको थियौ कि उसले मलाई यो यो भन्छ, उसले मलाई यो यो भन्छ। सो जब तिम्रो माइन्डको कुरा पुरा हुँदैन त्यतिखेर you mental masturbate like that. अब तिमीले यो एउटा रिजेक्सनले गर्दा you will not move on for a week or two होइन र। So that is also a lot of time for improvement होइन र। And this is the thing. अब केटीलाई प्रपोज गर्ने what to do होइन र, म गर भन्दिनँ तर what to do भन्ने एउटा सिचुएसन दिन्छु भनेर। अनि यही सिचुएसनलाई तिमी अर्को अर्को सिचुएसनहरूमा एप्लाई गर, सानो सानो कुराहरूमा एप्लाई गर, and you will become self trusted होइन र। You will become self trusted. First trust yourself to make others trust you होइन र। ओके, सो म भन्छु है त। फर्स्ट अफ फर्स्ट तिमी जब एउटा केटीले रिप्लाई गर्छौ, केटीलाई प्रपोज गर्ने कुरा गर्छौ, त्यतिखेर तिमी एक्सपेक्ट नै नगर के पनि। यसले मलाई रिजेक्ट गर्छ, यसले मलाई लभ ब्याक गर्छ, यसले मलाई यो यो गर्छ, don't expect anything. यसले मलाई रिजेक्ट पनि गर्न सक्छ, यसले मलाई प्रपोज ब्याक पनि गर्न सक्छ। So I have no expectation with her, I cannot like read her mind or something भनेर तिमी एक्सपेक्ट गर्दैनौ। अब जब तिमी यो नो एक्सपेक्टेसन लिएर फियर, थोरै फियर हुन्छ नि होइन, त्यो बोकेर तिमी जान्छौ नि होइन, त्यतिखेर त्यो तिमीले माइन्डलाई भन्छौ नि होइन, I can be rejected too, I can be propose back too. अब तिमीले रिजेक्ट भयो भने त अफकोर्सली तिम्रो माइन्डले ब्याकअप गर्छ, किनभने I know that she might reject me, so मलाई थाहा पनि थियो उसले मलाई रिजेक्ट गर्छ भनेर। So it ain't a big deal because I have already plan this भनेर तिमीले आफ्नोमा तिम्रो सबकन्सियस ब्रेनले त्यो थिङ्क गर्छ। एन्ड अफकोर्स 2-3 दिनमा मुभ अन हुन्छ भनेर तिमी। सो सेकेन्ड थिङ is, अब उसले तिमीलाई प्रपोज ब्याक गर्यो भने त of course you win the game भनेर। So this is the thing, आफ्नो लागि सोच भनेर। आफ्नो लागि सोच भन्दाखेरि फुल टु फुल सेल्फिस वेमा होइन कि, लाइक अरूको भ्यालिडेसन चेस गर्नु भन्दाखेरि आफ्नो भ्यालिडेसन चेस गर क्या होइन र। अरूको ग्रुपमा फिट इन हुनुभन्दा आफू आफ्नो भर्जन भएर फिट इन हुन खोज होइन र। सो फिट इन भएन भने you are not capable for that groups, किनभने जब डायमन्ड गोल्डको ग्रुपमा फिट इन हुन खोज्छ नि होइन र, त्यतिखेर गोल्ड र डायमन्डको बिचमा डिफ्रेन्सिएट गर्न एकदमै सजिलो हुन्छ नि होइन र। तर जब डायमन्ड डायमन्डको ग्रुपमा छिर्छ त्यतिखेर it is really easy. So diamond गोल्डमा कन्भर्ट भएर त गोल्ड, वेट अ मिनट, डायमन्ड गोल्डमा कन्भर्ट भएर त उसको ऊ फिट इन त हुन्छ, तर उसको भ्याल्यु त कम हुँदै जान्छ नि त होइन र, किनभने diamond is worth more than gold. So this is the thing, okay, keep your values up होइन र। जस्ट because यसले यो भन्यो, त्यसले त्यो भन्यो, just because you feel rejected doesn't fucking mean anything, किनभने life is about 2 days होइन र। Do stupid things होइन र, do goof around, it doesn't matter के, everybody will forget in 2 to 3 minutes. So आजको लागि यति नै गरौँ, बाई बाई।